साथीहरू, आज आलु रोप्दैछौँ हामीहरूले। ज्वाइँ, छोरी, नाति, हामी दुईजना अनि छोरा आशिष सबै बगाल भएर। अनि ज्वाइँलाई आज काम गराउनु छ दिनभरि, अनि त्यहाँ अगाडि नाम त ल्याइदिनु बोकेर मोटरसाइकलका नट बोल्ट टाइट गरेका हात कतिको अठेल छन् भनेर आज परीक्षण हुँदैछ ज्वाइँ साहबको।
यसो गरेर होमवर्क साइकल ल्याउने
धेरै राम्रो हुन्छ। त्यसले भन्दा राम्रो
त्यहाँ थियो क्या 50,000 भन्दै कति
बेचेर कि मैले बेचेँ त हिजो
होइन कि तिमीले
60,000 60,000 60 दिनहरू
यहाँ बाबु यहाँ।
बाबा हेर्नु त आलु त्यहाँ देखिरहेको छ।
पोखरामै साथमा बेचेँ।
पुरानो मोडल ल्याउने त कतिमा ल्यायो? 38मा ल्याएको थियो
अस्ति
38मा ल्याएको थियो क्या। मलाई त्यही भन्थ्यो 38मा ल्याएँ 5-7 हजार खानु पऱ्यो।
बाबा रे के छोरोले लोटे हेर्नु नि।
मैले फेरि सोचेँ म आएर 21 मोडल रोप्यो आउला यहाँ बाइक आउन लागेको थियो, त्यो बाइक राखेर यो बाइक दिने अनि पैसा मलाई दिने। पैसा
बनाना खाने हो?
दुईजनाले पैसा लगाएर राख्नुमा त धेरै राम्रो छ। बाइक राखेको
हजुर हजुर आई। ओहो आलु भएको ठाउँतिर भरि भाग्नु होला है ज्वाइँ, अन्त नभागे पनि आलु भएको ठाउँतिर फेरि भाग्नु होला।
हजुर।
बाह्र धौवा चाहिँ बजाइदिनु सुन्नु त्यही जस्तो नि 2500 400-500 लैदियो
बाबा
बेटी ठाउँमा नि
आउने हो आउने अरे क्या ल्याएर
के हो
छुन्नु। हजुर,
सानी बिचारी कस्तो गरेको छ ह्याप्पी एन्जोय घर बसेपछि बाइकमा चढ्ने कति रमाइलो छ।
यति बेला कहीँ गएन बिस्कुट, अलिक पछि खाने है।
बुवाले नजिक हो
होइन
अहिले काम सकिन्छ नि खाने है।
आलु भएको ठाउँमा राम्रोसँग कुरो पछि गोर्ने भन्छ त्यो त म मिलेँ अब।
बुवाले टाढा आउनुलाई
खन्ने नभइयो क्या
यो
त्यो
जोतेको छैन त्यहाँ पनि त्यो।
त्यस्तै हो, सबभन्दा राम्रो ऊ तल जोते हा बुवा
अनि त्यो सुरुमा जोत्नेको थारूको राम्रोसँग जोत्यो, अनि त्यसपछि
सब ऊ मात्र थियो कि माटो त्यही भएर हो क्या,
माटो मात्र लागेको थियो त्यो फालामा।
माटो मात्र यत्रो चक्का नाके।
खेतहरू जोत्यो
त्यो फाल भन्दाखेरि अब यो जाँदै जान्न भन्थ्यो, अब रिँगा झर्दै झर्ने क्या रिँगा
बिचमाको माटो झन् सक्छ
त्यो रियाल झन् चिरे यहाँ पनि त्यो हातले नफाल्दा पनि कहाँबाट
पुरा सेफ्टी छ।
एकछिन हामीले फाल्छ भन्न फालेर हुँदैछ नि बुवा। ऊ को होला त यो, कसैलाई रहर कसैलाई कर।
चिसो छ बिहान
बिहान त होइन, चिसो त अझै पनि छ, छपक्क बस्नेलाई काम गरेर
सुनिलले किन्नु
राम्रो रहेछ त। कलर जान्छ त्यहाँ कलर जान्छ किन के को कसको हो?
1800 हाल्यो, 1800 हालेर किन्नु बर्थडेमा।
बर्थडे त असारमाको बर्थडे अहिले पाइसक्यो।
होइन अस्ति नै किन्दा थियो
ल नानी,
चन्दाले के ल्याउनु पठाएको छ तैँले?
के भन्नु
के कुरै गरे हेर्नुहोस् कसरी खाने यस्तो कहिले आयो पारा कुरो नि
एक महिना भयो।
एक महिना भयो
ओइ ल
त्यो उसमा राखेर आइरहेछन्।
मिसेन फ्रिजमा राखेको थियो होला भइसक्यो बेला।
फ्रिज राख्नु राख्यो
यो भर्खरै बनाएको कुराउनी हो, नाटक कति हुन्थ्यो पहिले बनाएको।
कुरेनी बनाएर 20 दिन 15-20 दिन भयो।
आउनु के को फेरि
म त्यो गराएको मागे क्या
15-20 दिन भयो फर्किआएको।
15-20 दिन फ्रिजमा राखे के हुन्छ त नि? 15-20 दिन गराएको फेरि किन खाएको त?
दादा यहाँ त कतै कतै सेटु
दाइ 15-20 दिन अगाडि बनाएको किन खानु त?
को कोले खाने? मम्मीले खाने कि नै? 15-20 दिन होइन क्या, एक हप्ता भयो। तपाईँले खाने कि नै? मैले खान्न नानी, बुवाले बनाऊ।
मैले।
सोध्यो हुन्छ त्यहाँ कोट्याउँदै र खाँदै गर्ने होइन मम्मी?
हेलो हेलो साथीहरू,
खै त खा त थियो क्या र तैँले खाऊ खा।
म्याडमले फेरि आलु गर्ने तयारीमा छन्। म्याडम यो आलु हो राम्रोसँग नजागेर पछि पानी चार्दाखेरि यति भएको छ साथीहरू।
के गर्ने?
त्यो भएर अब गोडिदिएपछि अलि केही आउँछ कि भनेर बाँधेको छ पानी चारेको। म्याडमले जिङ्को मल हाल्दैछन्।
मोल हालेर
यतातिर यो मुला छ फेरि साथीहरू। ल म यता हेर, हाई गर।
जिङ्को मल हाल्दैछु।
त्यहाँ ज्वाइँहरूले आलु लगाउने, अहिले कुराउनी घोटेर राखेको कुराउनी रहेछ, बच्या रहेछ, त्यही खाँदैछन् अहिले नास्ताको रूपमा मिठाई। आज बिदाको दिनलाई सदुपयोग गरेर आलु लगाएर सदुपयोग गर्दै साथीहरू। कसैले आलु लगाउने, कसैले आलु गोर्ने, लगाएको आलु गोर्ने।
के आउँदा कति आउँछ क्या?
5000
कहाँ 5 6,500।
हजुर
लिटल भ्यालीमा हाल्दै हुन्छ क्या।
आइकलबाट हालिदिनु होला यता नि नर्सरीमा।
नर्सरी किनेको रहेछ।
के दिले?
जाऊ चप्किरहने जस्तो फाल्दियो के खा। मम्मीले कुराउनु दिएकिन सारा लुगा भरि लत्त पामल। दिदी उठिगएछ तपाईँ आउनु बेला।
नआउँदै उठिरहेको थियो।
अरे फोन त त्यसैले उठाइयो जरा नि। जान्छु बा बहिनी नै।
उहाँ नानी सरस्वती जाने एकदम रुनलाई थिएँ, म अहिले आउँछु अहिले आउँछु भनेर आमाले उठाइरह्यो रोहिणी।
पाटु गरिस् पाटु गरिस्। बाबु क चुवा पर त के बुवा मोला।
हजुर हजुर है,
सबै आलु रोप्ने हो।
सबै आलु रोप्ने होइन,
त्यो गरा मात्रै,
यो गरामा त अरू अरू छ, धनियाँ मेथी के के छर्या छ।
यो गरामा मैले त्यति नलागि भन्छु बेलातिर।
हेलो हेलो साथीहरू, फाइनल्ली अब आलु लगाइसकिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ है, यहाँसम्म भएको छ आलु। अन्तिम लाइन ज्वाइँ साहबले पुर्दै हुनुहुन्छ
भात पाकेको छ, भात पाकेको छ र भात पाइयो अब
आलुभरि।
गएर। ओए तपाईँ तलै जानु भएको छैन?
बडा मुस्किलले खन्यो हेर्नुहोस्, ट्र्याक्टरले राम्रोसँग जोतिदिएको रहन्छ साथीहरू, त्यही भएर
लाग्यो मासु भात खान्छ।
आउँछु म कपडा
मासु दादाले गएर पकाएको छ, खाइदिनु।
बडो गाह्रोसित लगाइयो खन्यो।
त्यो दाइ गएर पकाउँछ, म कपडा चेन्ज गरेर आउँछु क्या।
यति बहिनी हुन्छ।
म आएर गर्छु कि मलाई छोडिदिनु।